महानुभावहरू, उहाँहरूलाई।
उहाँलाई स्वागत दिनुहोस्। उहाँले हामीले यो जग्गा नदिनु भएको भए तपाईँ।
हुन्छ, तपाईँको नाम के हो?
मेरो नाम चाहिँ राजोङ लेप्चा हो।
तपाईँ कहाँ काम गर्नुहुन्थ्यो पहिला?
पहिला म युपीमा काम गरेको, ग्रेटर नोइडामा।
हजुर।
त्यसको बादमा गान्तोकमा गरेँ।
हजुर।
वर्तमान चाहिँ म लकडाउनभन्दा अगाडि चाहिँ सिलगढीमा गर्दै थिएँ।
हजुर। अनि अब यो आफ्नै गाउँमा आएर यसरी एउटा रोजगारको नयाँ एउटा बाटो माध्यम तपाईँहरूले पाउनु भइरहेछ, कस्तो लागिरहेछ यो पहललाई?
यो पहल चाहिँ एकदमै राम्रो पहल छ अनि एकदमै उहाँहरूको यो पहललाई म स्वागत गर्छु, किनकि अब हामी यो लकडाउनले गर्दाखेरि धेरै दुःख पनि पायौँ, धेरै कुराहरू सिक्नु पनि पायौँ। अनि मुख्य कुरा चाहिँ के थाहा पायौँ भन्दाखेरि चाहिँ हामीले कोसिस गऱ्यौँ भनेदेखिलाई चाहिँ आफ्नो जग्गामा, आफ्नै क्षेत्रमा पनि हामीले रोजगारको माध्यमहरू बनाउन सक्ने रहेछ। अनि यो चाहिँ एउटा उचित पहल हो जुन चाहिँ हामी बेरोजगारीहरूलाई रोजगारको लागि निम्ति।
तपाईँ जस्तै जुन बाहिरबाट आउने भाइ बहिनीहरू छ, युवाहरू छन् है, अहिले घरमा आइरहेछन् कोरोना कालले गर्दा, उनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहन्छु भन्दाखेरिलाई चाहिँ मेहनत गऱ्यो भनेदेखिलाई चाहिँ आफ्नै ठाउँमा धेरैवटा कुराहरू छ, तर जसलाई चाहिँ हामी एकता अनि बुद्धि लगाएर सबैसँग मिलेर त्यसलाई खोजेर निकाल्नुपर्ने चाहिँ एउटा खाँचो छ, परेको छ। अनि त्यो कुरालाई खोजेर निकाल्यौँ भनेदेखिलाई चाहिँ पैसा चाहिँ आफ्नै ठाउँमा छ अनि रोजगार आफ्नै ठाउँमा रहेछ। अनि म उहाँहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु कि हामी कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ भनेदेखिलाई चाहिँ आफ्नो ठाउँलाई चिनाउन पनि सक्छौँ अनि आफ्नो भविष्य पनि बनाउन सक्छौँ।